यहाँ छ class 8 math algebra equation exercise 12.2, page number 186, part 5। यसमा छ घ नम्बर। यहाँ दिएछ 2x square plus 11x plus 12 equal to 0। यसलाई हल गर्नु छ, सोल्भ गर्नु छ। हेर त के गर्ने, यसलाई यसमा र यसमा गुणा गर्ने, यसमा र यसमा गुणा गर्ने। के हुन्छ गुणा गर त तिमीहरू दुमा 12ले गुणा गर्छौ त के हुन्छ? 24 हुन्छ। भयो। अब हेर, 24को फ्याक्टर गर्ने, खण्डीकरण गर्ने, 12 यसपछि दुईले फेरि गर 6 आउँछ, फेरि दुईले गर 3 आउँछ, आयो। अब हेर, खण्डीकरणलाई यस्तो मिलाउने कि जोड्दा अथवा घटाउँदा 11 आउनु पर्यो र गुणा गर्दा 24 आउनु, के 24 आउनु पर्यो, के आउनु पर्यो? 24। र जोड्दा अथवा घटाउँदा 11 आउनु पर्यो। त मिलाउ त तिमीहरू। यहाँ के छ? यहाँ 2 दुना 4 दुना 8, 8 2 3, 2 दुना 4 दुना 8, तिका 24 हैन? त 2 दुना 4 दुना 8, 8 र 3 के हुन्छ? 8, 9 10 11, ठिक छ यो। ल यो एक ठाउँमा गर्ने कति भइहाल्छ? 8 भइहाल्छ, यो 3 भइहाल्छ। त कति हुन्छ जोड्दाखेरि? 8 3 11, 11 भइहाल्छ। र 8मा 3ले गुणा गर्छ त के हुन्छ? 24 भइहाल्छ, 24। ठिक छ यो। त लेख्ने यो 8 र 3 लेख्ने। ल त यहाँ लेखे तिमीहरूले 2x square plus 8 र 3 छ त 8 प्लस 3 एक्स प्लस 12 बराबर 0 भयो। अब हेर, अर्थात् और 2x square plus यसमा गुणा गर्ने, एक्सले गुणा गर्ने त के हुन्छ? 8x plus 3x plus 12 बराबर 0। अब हेर, दुईटा दुईटामा कमन लिने, दुईटा दुईटामा कमन लिने, यसमा कमन र यसमा कमन। त के आउँछ यहाँ? 2x common छ, 2x, त 2x common लिन्छ त के भइहाल्छ? त के हुन्छ? x plus 4। यहाँ 3 कमन लिन्छ, 3 कमन आउँछ, 3 कमन लिन्छ त के भइहाल्छ? x plus 4 बराबर 0। ठिक छ, यो मिल्यो, मिल्यो भने ठिक छ। यसलाई कमन लिने, यसलाई के गर्ने? कमन लिने। त के आउँछ कमनमा? x plus 4, बाँकी के रह्यो? 2x, 2x plus 3 बराबर 0। यहाँ दुईटा इक्वेसन आयो, दुईटा समीकरण आयो। त के लेख्ने? Either x plus 4 equal to 0 और यो लेख्ने यो 2x plus 3 equal to 0। अब हेर, यदि x plus 4 बराबर 0 हुन्छ भने के हुन्छ? x plus 4 बराबर 0 हुन्छ त हेर x बराबर के हुन्छ? x बराबर -4 हुन्छ। भयो। यदि 2x, यहाँ 2x plus 3 छ, 2x plus 3 छ, त 2x plus 3 बराबर 0 हुन्छ। त्यो के भयो त? 2x बराबर के हुन्छ? -3 भयो। अर्थात् x बराबर के हुन्छ? -3 बट्टा 2 भयो। त अब तिमीहरूले अत के भयो? x बराबर के हुन्छ? -4, -4 अथवा -3 बट्टा 2 एन्सर भयो। भयो। ल बन्यो। अब अर्को हिसाब बनाउँछ हामीहरूले। यहाँ छ x square minus 11x minus 20 बराबर 0। यसलाई हल गर्नु छ, सोल्भ गर्नु छ। अब हेर, यहाँ 3 छ, यहाँ 20 छ, त 3 र 20 मा गुणा गर्ने के भइहाल्छ? 60। 3 गुणा 20 60 भयो। अब हेर, यसलाई खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर त 2ले गर 30 हुन्छ, के हुन्छ? 30। फेरि 2ले गर त के हुन्छ? 15। फेरि 3ले गर 5, 5 तिया 15 दुना 30 दुना 60। ठिक छ। अब खण्डीकरण त भयो। अब यसलाई यस्तो मिलाऊ, खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 11 आओस् र गुणा गर्दाखेरि 60 के आओस्? 60 आओस्। त मिलाऊ त यसलाई कसरी मिलाउने हामीहरूले? त 5 तिया 5 तिया 15, 15 भयो। आ दुना 4, 2 दुना 4, त 15बाट 4 घट त के आइहाल्छ? 11 आइहाल्छ। ठिक छ यो। हेर, 15बाट 15 भयो, यो 4 भयो, 4 घट्यो भने के भयो? 11 आइहाल्छ। ठिक छ यो। अब र 15मा 4ले गुणा गर्छ त के हुन्छ? 60 भइहाल्छ। यो पनि ठिक छ। त यो लेख्ने यहाँ, 3x square minus के छ यहाँ? 15 माइनस 4, 15 माइनस 4, त 15 माइनस 4 भयो x minus 20 बराबर 0। अब हेर, 15बाट 4 घटाउँछौ त 11 आइहाल्छ। अब 15मा 4ले गुणा गर्छौ त 60 आइहाल्छ। ठिक छ यो। अब हेर, यसमा गुणा गर्ने त 3 एक यहाँ के छ यहाँ? ल, 3x square minus यसमा गुणा गर, एक्सले गुणा गर त के भइहाल्छ? 15x भयो। अनि हेर, अब हेर, यो माइनस माइनस के हुन्छ? माइनस माइनस प्लस 4x भयो, आ माइनस 20 बराबर 0। ठिक छ। अब हेर तिमीहरूले यसमा दुईटा दुईटामा कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, यसमा कमन ल्याऊ, के आउँछ? 3x। 3x common लिन्छ त के भइहाल्छ? एक्स माइनस एक्स माइनस 5 भयो। फेरि हेर, यहाँ 4 कमन लिन्छ, 4 कमन लिन्छ, 4 त के बाँच्छ यहाँ? एक्स अनि के हुन्छ? माइनस 5 भयो, बराबर 0। ठिक छ। अब हेर, यो मिल्यो, मिल्यो भने ठिक छ। यसलाई कमन, यसलाई के लिने? कमन लिने। एक्स माइनस 5 भयो, बाँकी के रह्यो? 3x plus 4 बराबर 0। अब हेर, यहाँ दुईटा इक्वेसन भयो, एउटा इक्वेसन यो, एउटा इक्वेसन यो। लेख्ने यहाँ either x minus 5 is equal to 0 भयो। ल, or 3x plus 4 is equal to 0। यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। अब हेर, यदि x minus 5 बराबर 0 हुन्छ भने x के हुन्छ? x minus 5 बराबर 0 हुन्छ भने x के हुन्छ? 5 हुन्छ भयो। अर्को हेर, यदि यहाँ छ 3x plus 4 is equal to 0 हुन्छ त x के हुन्छ? x के हुन्छ? त हेर, 3x बराबर माइनस 4 हुन्छ। के? माइनस 4। और x बराबर के हुन्छ? माइनस 4 बट्टा 3 भयो। त अब तिमीहरूले ल अत के हुन्छ? x बराबर 5 अथवा माइनस 4 बट्टा 3 एन्सर भयो। भयो। ल, यसपछि हामी अर्को हिसाब पढ्छौँ।